यो बाइकको स्पेसियालिटी भनेको चाहिँ यसको साउन्ड क्या, सबसे मजा लाग्ने भनेको यसको साउन्ड। यसको साउन्डै लास्टै लाउड छ क्या, त्यही भएर। अनि कुकुरले पछाएर त। So guys as you can see म चाहिँ यस्तो भ्यूमा छु अहिले। आम्बो कस्तो देखिरहेको छ। बेनेलीहरू बल्की बाइक छ नि त, अनि this are हुन्छ नि not bulky bikes क्या। यो भयो CD 100हरू चाहिँ यो एन्टिक पिसहरू हो क्या यिनीहरू चाहिँ। त्यही भएर कस्तो देखिरहेको छ कमेन्ट डाउन बिलो गाइज होइन। एक सर्टमै किक हुन्छ होला सायद, एकचोटि ट्राई गरेर हेरौँ है त, हुन्छ होला त सायद, हेरौँ है। 3 2 1। आम्बो look at the sound guys, danger आउँछ। अझै पछाडि बस्यो भने डेन्जर आउँछ साउन्ड त। कति यताकै बाटो जाने यार, कहिले काहीँ त यतातिरको पनि बाटो गइदिउँ न होइन, एउटै बाटो जाँदा जाँदा वाक्क भइसक्यो। आज तपाईँहरूलाई म भित्रको बाटो लिएर न्याकुरी। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर नि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। तल कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु है। अनि आज चाहिँ बिहान बिहान साइक्लिङ जाने भनेको घाम यस्तो डेन्जर छ कि साइक्लिङै जान सकेको छैन क्या। बाहिर बसेर भ्लग गर्नु पनि मलाई अल्छी लागिरहेको छ, म भित्र बसेर भ्लग गरिरहेको छु है। सो अहिले चाहिँ हामी RX 100 लिन जान आँटेको। RX 100मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ लाइक दुई तिनवटा प्रब्लम आएको थियो। कार्बोरेटरमा पुरै माटै माटो छिराएर रहेछ, तपाईँको ह्यान्डल चेन्ज गर्न लाग्छु मैले, बेरिङदेखि लिएर सकदेखि लिएर तपाईँको सबै एभ्री पार्ट छ। अनि उ गर्न लागिरहेको छु। पेट्रोलको भाउ बढ्यो नि त होइन, तर RX 100ले माइलेजै दिँदैन क्या, 15, 16, 17 देला क्या माइलेज चाहिँ। अनि बाहिरको CD 100 हाम्रो क्षितिज भाइकोले चाहिँ 40, 45, 50 राम्रोसँग हाइवेमा कुदायो भने 50सम्म दिन्छ त्यसले माइलेज, त्यस्तो माइलेज किङै हो क्या त्यो चाहिँ होइन। अब RXको छुट्टै छ, त्यसको छुट्टै छ, के छुट्टै छ अहिले म भनिहाल्छु होइन। सो त्यो गाइज है, मलाई बेनेली यिनीहरू भनेर अब हुन्छ नि लाइक पेट्रोलको भाउ बढेपछि नचलाउने भन्ने हुँदैन क्या। लाइक अलि अब म हुन्छ नि मन केमा छ, अब अहिले अब बेनेली चलाउनु मन छैन, हेभी पनि छ, निकाल्नु पऱ्यो, वार्मअप गर्नु पऱ्यो। देख्न सक्नुहुन्छ है बाइक यस्तो पाराले राखेको छ, निकाल्नुपर्छ बाहिर, त्यसपछि फेरि निकालेपछि वार्मअप गर, यसो गर त्यसो गर, झन् झ्याउ हुन्छ नि त। त्यही भएर म CD 100 लिएर जान आँटिरहेको छु। क्षितिज भाइ पछाडि बस्छ, त्यहाँ गएर RX 100 पहिला आज बुझ्ने, बेलुका आएर साइक्लिङ गर्ने है। पेट्रोलको भाउ अब कति 162 थियो अस्तिसम्म, अहिले 180 पुगिसकेको रहेछ यार। त्यस्तो पेट्रोलको भाउ बढ्यो भन्दामा बाइक चलाउन छोड्ने चाहिँ होइन। के भयो तँलाई? आइज यहाँ माथि हेर, माथि आइज, माथि माथि मस्तले। के भयो? तँलाई के भयो? हेउ हेउ गर्दै दाँत हेरौँ न खै। तँलाई हिँड बाहिर जाने आइज। अर्को यहाँ बसिरहेको रहेछ तँलाई गोरु। ए जुत्तै उस्तै उस्तै छ। यो चाहिँ अलि चप्पल चोर्नमा सरारत छ क्या यसको त, यसले त जुत्ता भेट्दै हुँदैन। दिउँ बस त्यहाँ बस सिट। तँलाई यता त सानै छ तर बुढो भइसक्यो कुकुर त। ची गु खान्छ यार, छ्या। यो त एकै सर्टमा स्टार्ट हुन्छ होला हौ, हेरौँ है त। सही हो सही हो, तर त्यहाँ हेरिरह होला त्यो, त्यसको रियाक्सन हेर्नुपर्छ एक दिन। तर उठ्छ यार यो त, विली हान्नुमा नि लाइक पिकअप देख्न सक्नुहुन्छ है यसो गरेर। बस ल, कति यताकै बाटो जाने यार, कहिले काहीँ त यतातिरको पनि बाटो गइदिउँ न होइन, एउटै बाटो जाँदा जाँदा वाक्क भइसक्यो। आज तपाईँहरूलाई म भित्रको बाटो लिएर न्याकुरी माथि दाइले हेरिरहेको रहेछ। पेट्रोलको भाउ बढ्यो, तपाईँको बाइक माग्नु पऱ्यो अब कहिलेकाहीँ। कति 40 दिन्छ होला नि माइलेज, 35, 40 भने कहिलेकाहीँ दिनु ल। पेट्रोल त 180 पुऱ्याइदियो है। आम्मामा त्यही भने, त्यही त, त्यही अब यो चलाउने हो। ल दाइ है त। कतिवटै बाटो लानु तपाईँहरूलाई होइन, अब भित्रको बाटो लिएर जाने हो टक्क लाएर। अब अर्काको बाइक माग्दै चलाउने हो क्या अब चाहिँ। तपाईँलाई अब 390 बेनेली आरएम दिसार त हुन्छ नि, सबसे पेट्रोल खाने बाइक इन the market क्या तपाईँको। अब यही हो, अलिकति 45, 40 जस्तो रफ कुदायो नि यसले 35 चाहिँ दिन्छ है।
लाइक दिँदैन भन्नु मिल्दैन, मजाले दिन्छ क्या 35 चाहिँ। फेरि आरएक्सले 15-16 भन्दा दिँदैन, त्यसको साउन्ड ठुलो छ नि त। यो चाहिँ हाम्रो घरको गल्लीको बाटो है, यस्तोमा चाहिँ केयरफुल हुनुपर्छ। यताबाट आएर ल्याममा हानिदिन्छ फेरि। हेत यता नि पिच बनाइसकेको छ यार, कति भएको थियो यो बाटो नहिँडेको, कस्तो लाग्यो केटा हो बाटो, पोखरा आएको जस्तै लागिरहेको छ यार, पोखराको त्यो गल्ली गल्ली क्या। फेरि यहाँबाट उस्तै छ बाटो, एकछिन मात्र राम्रो भएर के गर्नु, टक्क लाएर। तर मजा आउँछ यार, आफू जन्मेको ठाउँ है, यही एरियातिर हो नि त। हामी त कति 15-16 वर्ष भइसक्यो नि त यो एरियामा अब हुन्छ नि हुर्केको। पहिला त अब यहीँ कट्टु लाएर हिँड्थ्यो पहिला, त्यही भएर मजा लाग्ने क्या। हेट समात उठ्छ। हेट सो गाइस घर तल बाइकै राम्रो बनाइदिएन क्या, त्यही भएर। अनि यहाँ हामीले पेट्रोल पम्पमा दिएको छ, हिजो त्यहाँ स्टार्ट नभएर कस्तो ल्याङ भएको छ, यसो कार्बोरेटर खोलेर हेरेको, कार्बोरेटरमा त यति माटै माटो रहेछ क्या, त्यही भएर चाहिँ त्यहीँ राम्रो बनाउँछ भनेर सकहरू पनि सबै त्यहीँ बनाउनु दिएको छ। बाइकको हालत के छ यसो पहिला हेरिहालौँ न होइन, टक्क लाएर। आमामामा खोइ त सकसकै हाले नि त, खोइ त अनि बनाएकोले आज बन्दैन क्या हो? कतिखेर? 1 घन्टा? ल म 1 घन्टापछि आउँछु है त। ल बस। को ए सामानहरू ल्याएन? ए त्यो ह्यान्डल यही हो, ह्यान्डल यही हो, ह्यान्डल कहाँ? त्यो ह्यान्डल यो ह्यान्डलै छुट्टै छ नि है, त्यही भने यो ह्यान्डल त्यो ह्यान्डलै छुट्टै छ नि। त्यही ए अँ भने यो त बुढो ह्यान्डल भइहाल्यो नि ले,
छैन त्यति राम्रो।
छैन नि।
यस्तो आयो क्या हाम्रो,
मैले हिजै भने हुन्छ नि, यस्तो आयो क्या यो, होइन यस्तो आउँदैन, यस्तो सिधा हुँदैन नि त, यसको ह्यान्डल त सिधा छ नि त, यस्तो यस्तो। अँ बुझेँ, मैले हिजो भने नि त बुझेँ नि त, यस्तो सिधा आउनु पऱ्यो क्या त्यो त। अनि यस्तो आएर फेरि यतै आएको छ हामीतिरै।
यतै आयो नि त,
अँ त्यही भने अँ यस्तो क्या, यो यसको जुन पोजिसन छ नि ह्यान्डल पोजिसन सिधा, त्यो भयो भने चाहिँ बडी अलिकति यसो तल झुकिन्छ क्या, अलि बल्की देखाउनु परेन, मोटाको के काम।
पुरा सिधै। यो हल्का मात्रै यो मुकेश आएपछि म झन्
ए ल है, यस्तो खालको फोटो खिच्नुपर्छ, फोटो खिचेर राख्नु न। यो त अलि यतै आयो है, अँ ट्याङ्कीतिर नै आयो क्या यो त, अलिकति मिलेन, तर राम्रो चाहिँ राम्रो देखाएको छ है। तर हो यही अलिकति यता यता भए हुन्थ्यो क्या है, यो क्लचतिर भए भए चाहिँ, तर सही त सही देखिरहेको छ। सो गाइज यसको अब सिट मात्र फेर्न बाँकी, बेरिङ सेरिङ अगाडिको त पुरै खोलेर ल्यामलुम हुन्छ नि, त्यो भएको जति सक सक सबै फेरिसकेको छ क्या, गियरको नि झुप्पो फेरिसक्यो। अब बाँकी भनेको यसको त्यही एउटा मात्रै हो सिट, त्यसपछि अफरोडिङ जाने होइन। रेस्क्यु गर्छ हाम्रो भोलि, त्यसैको लागि प्रिपेरेसन चलिरहेको क्या यो चाहिँ। फोटो खिचेर राख्नु है टक्क लाएर। के भयो बाई डन। त्यो त अलिक बुढो बुढो ह्यान्डल देख्यो क्या। सो अलराइट गाइज है, अहिले चाहिँ बेलुकाको ठ्याक्क 3 बजेर 30 मिनट गइरहेछ। अनि हामी RX 100 लिन जान आँटेको है, लगभग लगभग 2 घन्टा जति पछि जानु पऱ्यो भनेर। अहिले चाहिँ हाम्रो साइक्लिङवाला प्लान बनाएको थियो क्या। अनि वेदर एकदमै नराम्रो छ, प्लस पानी पनि परेको छ, देख्न सक्नुहुन्छ है सबैतिर। टिभी पो आएका तिमी आउने हो त? के हो कपालहरू के हो?
होइन।
नरिवल पानी खाने के हुन्छ बेनिफिट? रवि के हुन्छ यसको फाइदा?
फाइदा भयो भने पेट चाहिँ अलि सफा हुन्छ क्या, फाइदा कहाँ हो?
पैसाले दिन्छ है त।
हुन्छ, म दिइहाल्छु।
ए बनाउन अझ दुइटा, अझ दुइटा बनाइदिनु न केटाहरूलाई नि टक्क।
होइन, म
नखाने नरिवल अर्को एउटा पनि बनाइदिउँ न, मेरो साथ छ। त्यो दुख खाएका नरिवल पानी
कहाँ नरिवल पानी
नखाएका? अर्को एउटा पनि बनाइदिउँ न, साथी छ मेरो। एउटा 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 अझै होइन खाऊँ, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। त्यस्तो जेरो छ जेरो, त्यसलेस क्या बुल तर्दा तर्दा यसको बेरिङै गएको अरे क्या। पानी परेपछि आनन्दको देख्दो रहेछ क्या। सो गाइज है, एउटा हातले चलाइरहेको छु, एउटा हातले चाहिँ गरिरहेको छु, किनभने 100 सिसीको बाइक त्यति कुद्दा नै कुद्दैन क्या, अलिकति हुन्छ नि तपाईँको त्यो स्पिड रिक्सै हुँदैन क्या, स्पिडै हुँदैन नि त, स्पिड नभएपछि कसरी रिक्स हुन्छ त नि होइन। सो यसमा क्विक सिफ्टर छ। डर लाग्यो यार, यो जोइनिङ रहेछ क्या यतातिर, चारैतिरबाट गाडी आउँछ नि त। सो त्यहाँ चाहिँ डर लाग्छ, तर अरू चाहिँ ठिकठाक छ होइन। सो के छ होइन सबैजनाको हालखबर? मैले आजकल रेगुलरली भ्लग दिन पाएको छैन, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि अब बिहान बिहानै 7:30 बजे 7:30 बजे हाल्ने भनेको हिजो अपलोड गर्नै बिर्सेछु क्या मैले, लाइक सेभ त भइसकेको थियो, आज बिहान 11 बजीतिर हालेँ मैले। पेट्रोल पम्प जाँदैछौँ हामी, ओबी 14 पाङ्रे पुरै यार। सो एकैचोटि तपाईँहरूलाई म त्यहीँ गएर भेट्छु है त। 12 पास गरेको मान्छेहरूले चाहिँ यो मजाले कटाउँछ क्या, जुन यो यसको यो हो यो ला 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 गरेको नि पास।
जरले चिन्छन् जस्तो छ क्या, स्माइल दिँदै गइरहेको क्या, खुसी लाग्छ होइन। यहाँ छुन्छ होला भाइ, एट यहाँ बेनेली त छोक्को छोइ गर्थ्यो, झन् ड्युक त डड्याङ डड्याङ गर्छ भने। सो मेरो आरएक्स बन्ने जस्तो छ भनेको त खोइ त यार, के गर्छ यार। त्यो भने 1 घन्टापछि आऊ भन्दै थियो। यही हो त काम, यही हो काम, 1 घन्टापछि आऊ भनेर यार चत फिटिङ हानिदिइहालौँ न ड्याङडुङ ड्याङडुङ त। त्यही त झन् म बिहानै 1 घन्टा भनेको थियो म भने छेत। त्यही भने यो त काम भइरहेको छ त, यो ड्याङ्का ड्याङ्की, यो ठुलो काम त्यो सानो काम भएर हो। म त युट्युबमा हालिदिन्छु नि फेरि, रेकर्ड भइरहेको छ है। सो बाहिरबाट हेर्दा चाहिँ हाम्रो चेन बिस्तारै कुर्छ नि होइन, भित्र अलिकति अगाडि बढाउँ त, भित्र आमा कति स्पिडमा हुँदो रहेछ। जाउँ जाउँ जाउँ, डेन्जर रहेछ यार। बाहिरबाट चेन बिस्तारै घुमिरहेको छ, तर भित्र देख्न सक्नुहुन्छ रोटेसन लाइक इन्टु 100 हुन्छ होला क्या सायद। यस्तो एक रोटेट हान्दा यो 1000 रोटेट हान्न सक्छ होला क्या, डेन्जर घुम्दो रहेछ। कहाँ अगाडि पछाडि अगाडि पछाडि घुमाएर बस्यो भने। सो अल राइट गाइज है, बाइक चाहिँ टक्क लाएर बनिसक्यो। अनि यसमा अब एउटा मात्रै प्रब्लम छ, त्यो प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको एक दुईवटा मात्रै उयोहरू मात्रै गर्नु छ क्या। एउटा लास्ट प्रब्लम भनेको चाहिँ सिट कभर हाल्नु छ। चाक भिजिसक्यो मेरो, भर्खर टेस्ट राइड हानेर आएको क्या मैले, एकैचोटिमा स्टार्ट हुन्छ। अब चाहिँ ड्याङ्गै लाएर तपाईँको चाबी अन गऱ्यो, अलि मोबिलहरू चाहिँ हातभरि मोबिलै मोबिल छ यार। यस्तो गरेर कहाँ गयो एक सर्टमै, आम्बो सही हो सही हो, ल है जाउँ ल। खोइ त पखै हिँड हिँड हिँड। आम्बो केटाहरू हाम्रो रेस डेन्जर पर्ने भयो अब चाहिँ। ओए बेनेलीको आवाज खाइदिन्छ यार यो आवाजले त, त्यस्तो लाउड छ क्या यसको आवाज त। आम्बो अगाडिको सस्पेन्सन किन चले छैन यार राम्ररी, अलि हार्ड हार्ड भइरहेछ because of हुन्छ नि त्यो भर्खर भर्खर सस्पेन्सन फेरेको भएर होला। टोटल बिल चाहिँ सस्तो रहेछ यार यसको त, दुईवटा सक फेरेर तपाईँ ओए म्याकुरी न्युट्रलमा अड्केछ यार। दुईवटा सक फेऱ्यो, अगाडिको बेरिङहरू फेऱ्यो, हेड बेरिङ फेऱ्यो, तपाईँको यो ग्रिप हाल्यो, ह्यान्डल 800 रुपियाँको ह्यान्डल हाल्यो, अनि टन्ने सामानहरू फेरेर नि तपाईँको 4000 पनि बिल उठायो होइन क्या। 3600 समथिङ भनेको थियो, मैले चाहिँ 3500 दिएँ होइन, यसो डिस्काउन्ट माग्नु पऱ्यो नि। आम्बो हैट डेन्जरै कुद्छ त, मान्छेहरूको रियाक्सन चाहिँ डेन्जर हुनेवाला छ यो बाइकमा, साउन्ड चाहिँ लास्टै ठुलो छ क्या। जाउँ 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 जाउँ, जतिसम्म चल्छ चलाउने हो, अनि जुन दिन चाहिँ यो बाइक रुक्छ नि त्यो दिन अब फालिदिने हो क्या, किनभने मैले यो एकदमै लो कस्टमा किनेको बाइक हो क्या हुन्छ नि। तपाईँहरूलाई देखाउँ, मेरो एउटा सपना पुरा गरौँ भनेर मात्रै। अराउन्ड जे होस् एउटा खसी किन्ने पैसा भनौँ न, एउटा खसी किन्ने पैसाले किनेको बाइक हो भनौँ होइन, धेरै महँगो नि परेको छैन, त्यो एउटा खसी बापत बाइक लिएको जस्तै भयो भनौँ न। यसलाई त टपिहाल्छु नि म। कस्तो कुदेको यार पागल बाइक त। 100 7 सेकेन्डमा 100 छुन्छ अरे क्या यो बाइकले, मैले युट्युबमा हेरेको थिएँ यसको रिभ्यू है। आम्बो मजाको छ यार तर बाइक त। ओइ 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 के हो यस्तो, गाह्रो छ हजुर, गाह्रो छ, गाडी चलाउनेलाई नि गाह्रो, बाइक चलाउनेलाई नि गाह्रो। फर्स्ट गियर त आमामा के लिची हो क्या हो। ए ल लगेर जानु पऱ्यो, अल्छाले पनि खान्छ नि। कति हो दाइ लिचीको? कति रुपियाँ किलो हो? 300? हालिदिनु न 1 किलो, 1 किलो हालिदिनु न अलि राम्रो। आन्टी मलाई पनि छानिदिनु न तपाईँ नै, यसो हो हुन्छ।
1 किलो बेसी छ होला त्यो त।
1 किलो बेसी छ हुन्छ, केही हुँदैन। यो आलु बोक्रा चाहिँ
सय अरे
100 रुपियाँ किलो, 1 किलो हालिदिनु आलु बोक्रा नि।
किलोको।
लिचीको सिजन पनि आयो, हेर्दा हेर्दै धेरै भएको छ लिची नखाएको। त्यो सबै हालिदिनु न, त्यो कति छ हालिदिनु न सबै। पुरै हातभरि मोबिलै मोबिल छ। क्षितिज भाइ यहाँ आऊ त, कति भयो? 2 किलो छुन आँट्यो क्या हो?
2 किलोलाई एक पाउ कम छ।
अँ हुन्छ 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 हुन्छ।
मलाई प्रब्लम।
आलु बोक्रा फेरि छान्नुपर्छ।
के
यो आलु बोक्रा पछि लाउनुलाई खाने यो
बक्रा
फेरि छान्नुपर्छ क्या, अनि छान्नुपर्छ क्या, अब पछि लग्ने।
ल के गर्ने त?
हजुर हालिदिनु न त ल, 1 किलो हालिदिनु न है,
हल्का हालिदिनु भन्न 10-20 रुपियाँ त
20 रुपियाँको। अनि अरूलाई खुवाउनु परेन, एक्लै खाएर हुन्छ।
पुग्छ त ल, यति आउला त।
100 रुपियाँ भनेपछि 20 रुपियाँ पाउ, 5-6 वटा मात्रै हुन्छ।
ए पाउको हो, पाउको हिसाबले हो।
अँ किलोको हिसाबले।
ए होइन ल, यो दिन्थ्यो क्या अब।
त्यो जमाना गयो, पहिला यति दिन्थ्यो है, अहिले त 20 रुपियाँ कति गेडा आउँछ दाइ तपाईँको अन्दाजी? 20 रुपियाँ कति गेडा आउला आलु बखरा?
यो लगभग 150 जति होला।
150 गेडा होइन भने यो चाहिँ 20 रुपियाँको क्या, एक पाउमा कति हुन्छ यो चाहिँ?
25 रुपियाँ पाउ।
ए 25, ए किलोको चाहिँ 100।
एक पाउ लिनु त नि।
किलोको छ, पाउको 25, आधा किलोको 50।
ए ए यस्तो रहेछ नि त।
आधा किलो लग्यो भने फाइदा हुने रहेछ।
ल त्यति हालिदिनु आन्टी। त्यसो भए यो चाहिँ इनार क्या, लाइक हुन्छ नि डलमभित्रै पानी, यहीँसम्म पानी छ क्या, छिलिङ छिलिङ। तपाईँको यो चाहिँ भित्रपट्टि पाल पारेर रहेछ भन्छ यसले, हो कि होइन?
हो भने नेचुरल हो भने अहिलेसम्म जिन्दगीमा देखाएको थिएन होला यस्तो इनार, मैले देखाएको थिएन।
कस्तो लाइक यो तल पाल पारेको छ अनि त्यही माथि उम्रे उम्रे
यो पहिला इनार थियो, यो पछि अपग्रेड गरे हो क्या। यो हरियो के भन्छ यसलाई, ठुलो ड्रम ट्याङ्क।
हो त इसाक। यो के इनार हो कि के हो यो?
मै सस्पेन्समा छु।
ए केटाहरू सुत्दाखेरि पनि ज्यापमा देखिन्छ भने पुरै।
कस्तो देख्दैन भने त्यत्रो गाडेछ।
यता आएर हेलो भन्दैन, हेलो भन न ल।
त्यसमा चाहिँ मुख।
सो हामीलाई चाहिँ लिचीवाला अङ्कलले झन्डै ठगेको थियो क्या, लाइक के भएको थियो भन्दाखेरि किलोको 300 भन्नुभयो, अनि 1 किलोभन्दा अलिकति बढी भएको रहेछ क्या। मैले चाहिँ 1 किलोमा अलिकति कम भनेको सुनेँ, मैले चाहिँ 2 किलोको हाराहारी 2 किलोको भाउ लगाइदिएको थिएँ क्या। अर्को आन्टीले कहाँ हुन्छ भाइ तिम्रो त 390 मात्र भएको छ भनेर चाहिँ मैले 570 हो कि समथिङ उठाएको थिएँ क्या बिल चाहिँ। मैले त्यही होला हामीले काट्न लागेको थिएँ, पछि त अनि अर्को आन्टीले 390 मात्र भएको छ, 390 मात्र देऊ रे क्या। लाइक आन्टीले धेरै बचाएको थियो, यतापट्टि हाम्रो आलु बखरा छानिदिनु भएको थियो नि त्यो आन्टीले। Thank you so much aunty, vlog हेर्नुहुन्छ भने होइन। सो त्यही हो, यहाँबाट चाहिँ हामी सिट कभर हाल्न जाने। आज चाहिँ हाम्रो मेन प्लान चाहिँ साइक्लिङ गर्ने थियो, अब साइक्लिङ भोलि जाउँला केही छ भने होइन। मेरो पनि आज हालत खराब छ, हाफ प्यान्टमै छु म अझै पनि। निन्द्राले छोड्यो। ल ल ल, रोड साइडको बाटो खराब छ यार, यताबाट जानुभन्दा त बरु हो केटाहरूले दिमाग लागेको छ अहिले चाहिँ, यतैबाट जानु बेस्ट छ बरु होइन। कहाँ मभन्दा अगाडि जानु खोज्छ त, चोप मार्छ जस्तो छ यार। चोप गाह्रो छ हजुर, गाह्रो छ, आरएक्स चलाउन गाह्रो रहेछ। यसको साउन्डै लास्टै लाउड छ क्या, त्यही भएर अनि कुकुरले पछाएर त। So guys as you can see म चाहिँ यस्तो भ्यूमा छु अहिले। आम्बो कस्तो देखिरहेछ। बेनेलीहरू बल्की बाइक छ नि त, अनि this are हुन्छ नि not bulky bikes क्या। यो भयो CD 100हरू चाहिँ यो एन्टिक पिसहरू हो क्या यिनीहरू चाहिँ, त्यही भएर कस्तो देखिरहेको छ कमेन्ट डाउन बिलो गाइज होइन। तर मजा त मजा आउँदो रहेछ यार यो बाइकहरू त, हुन्छ नि एउटा छुट्टै फिलिङ क्या। आम्बो बेनेलीको साउन्ड काटिदिन्छ क्या यसले, त्यस्तो डेन्जर छ यसको सार्पनेस हुन्छ नि, ढुनु नुनु नुनु सार्प छ क्या। ऊ माथि नि कुकुर रहेछ है गाइज, मार्ने भयो यिनीहरूले अब। ल अर्को दुइटा कुकुर पो आएर रहेछ, सबजनाले हेरिरहेको छ यार, रियाक्सन त डेन्जर आइरहेको छ भने त सुपर बाइक आएको जस्तै फिल हुँदो रहेछ। अनि तिन तिनजना चढेर ल रियाक्सन चाहिँ डेन्जर आउँदो रहेछ यो बाइकमा। यता पनि हेर्दैछन्। ए पहिला लिची घरमा राखौँ यार, बनिया भान्यौँ न यहाँ। केटाहरूले पनि जम हानेछ त्यहीँ है।
यो बाइक त आमा it's a beast क्या, बवाल लाग्यो यार मलाई बाइक त। अब सिट कभर हाल्न जानु छ अनि त्यसपछि तपाईँहरूलाई भेट्छु होइन। अगाडिको सक भर्खर नयाँ भएर होला, अलिअलि चलाएको छैन क्या, लाइक ठिकै ठिकै चलिरहेको छ। खै फ्याउरी म त डराउँछ मसँग त एकदमै। तँलाई यहाँ आइज, यहाँ म आउँ कि त आउने, आइज। झ्याप्लाकै सुत्दिन्छ अब। सुत्दे यहीँ सुत्दे, यसरी हो सुत तँलाई बवाल है साउन्ड। हेर्न फेरि लिची खान थालिसकेको छ, कस्तो त्यसमा कस्तो फोहोर हुन्छ, खुट्टाले किचेर ल्यायो होला कि के होला। मान्छेहरूले कस्तो हेरेको यार मलाई। सबै मान्छेले हेरिरहेको छ होइन, भाइजर बन्द गरेर हिँडिरहेको छु म, त्यस्तो डेन्जर आवाज हालिरहेको छ क्या यसले। अगाडिको केटीको कानै भएछ। बहिनीको कान मात्रै खाएछ यार। सो सरी सबैजनालाई सरी है। यसमा डिबी किलर हाल्नु पऱ्यो यार, लाइक डिबी किलर हालेन भने त मान्छेले मार्छ मलाई यार। तर नर्मल त नर्मलै छ, अलि लाउड छ क्या भने त बेनेली भन्दा नि चर्को साउन्ड आउँछ क्या यसको चाहिँ, यस्तो डेन्जर साउन्ड आउँछ यसमा। एक हाइवे कुदाइदिउँ न होइन, त्यहाँ सिट बनाउने ठाउँ चाहिँ आउन आँट्यो क्या उतै 2 मिनट माथि। तर मेरो भाइले हेलमेट लगाएको छैन, किन भन्दाखेरि घरमा चाबी नै दिल्ली लिएर जानुभएको रहेछ क्या। सो गाइज don't हुन्छ नि, जस्ट म्यासेज नगरिदिनु होला, कमेन्ट नगरिदिनु होला, यिनीहरूले सेफली नै राइड गर्छ होइन। अङ्कलको रियाक्सन डेन्जर रियाक्सन आउँदो रहेछ यार यसमा, तर बबाल छ नि त साउन्ड चाहिँ। जस यसको इन्जिन चाहिँ 2 वर्ष जाँदैन भनेको छ। उता अगाडि हो, उहाँ अगाडि, बिस्तारी हिँड बिस्तारी, केटाहरूलाई फेरि होइन जोसिन त बिस्तारी हिँड बिस्तारी। यहीँ हो क्या अगाडि सिट बनाउनु ठाउँ यहीँ। यो बनाउनु पर्ने अङ्कल धेरै टाइम लाग्छ होला है, धेरै टाइम लाग्छ होला। ए हुन्छ हुन्छ। सो अल राइट गाइज है, this is the all new bike. New bike भन्दाखेरि न्यू बाइक त न्यू बाइकै, तर मेरो लागि चाहिँ न्यू क्या यो हुन त सेकेन्ड ह्यान्ड हो, लगभग लगभग 20-25 वर्ष पुरानो बाइक हो क्या यो चाहिँ। यो बाइकको स्पेसियालिटी भनेको चाहिँ यसको साउन्ड क्या, सबसे मजा लाग्ने भनेको यसको साउन्ड। अनि यसको माथिको सिलिन्डर देख्न सक्नुहुन्छ, त्यो माथिको हेड हुन्छ नि, त्यहाँभित्र चाहिँ यस्तो पिस्टन हुन्छ क्या, हो त्यो कति ठुलो छ क्या यसको चाहिँ। मलाई राम्रो पर्सनली राम्रो लाग्ने भनेको चाहिँ यो हो क्या। अलिकति यसको यो जुन पार्ट छ नि यति पार्ट हो, यो चाहिँ अरू बाइकको भन्दा चाहिँ यो जमानाको है, फेरि अरू बाइक भन्दा चाहिँ यो अलिक ठुलै छ क्या। लाइक 100 cc भए पनि यो चाहिँ एकदमै ठुलो बल्की प्लस राम्रो देख्नेवाला छ नि त। अनि अरू भनेको रेड कलर, हिजो भर्खर मैले अनि सिट कभर पनि हालेँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा मेरो कति हजार रुपियाँ जति गएको थियो। अनि यसको चाहिँ यो स्टिच पनि अलि हालिदिने रहेछ, मैले चाहिँ यो चाहिँ मिलाएर हालेको हो क्या है। अनि अरू भनेको चाहिँ तपाईँको अगाडिको दुइटै सस्पेन्सन फेरेँ मैले, यो पहिला दागै दाग थियो, यो दागहरू पुरै हटाएर सस्पेन्सन फेऱ्यो, ग्रिप फेऱ्यो, तपाईँको ह्यान्डल फेऱ्यो। अनि अरू भनेको चाहिँ मोडिफिकेसन, यसको हेडको बेरिङ फेऱ्यो, तलको बेरिङ फेऱ्यो, अनि अरू अरू भनेको त्यो खाचाखुचुक होइन। सो यसको चाहिँ दुई ठाउँमा मोबिल हाल्नुपर्छ, एउटा इन्जिनमा अनि एउटा चाहिँ यतापट्टि सकको तल हाल्नुपर्छ क्या। यहाँबाट मोबिल देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मोबिलको इन्डिकेटर छ, अलिकति मोबिल छ भनेर होइन। सो त्यही हो गाइज है, यसको बारेमा अरू अरू केही उ गर्नु छ भने नेक्स्ट भ्लगमा म भनिहाल्छु। वायरिङहरू सबै बेस्ट छ, तपाईँको एक सर्टमै के के हुन्छ होला सायद, एकचोटि ट्राई गरेर हेरौँ है त, हुन्छ होला त सायद, हेरौँ है। 3 2 1। आम्बो look at the sound guys, danger आउँछ, अझै पछाडि बस्यो भने डेन्जर आउँछ साउन्ड त। आमामामा सही सही ल। यसको धुवाँ चाहिँ फाल्नै पर्छ अरे क्या, लाइक यो धुवाँ फालेन भने चाहिँ तपाईँको इन्जिन सिज हुन्छ अरे क्या, हुन्छ नि, देख्न सक्नुहुन्छ। अलिअलि अलिअलि धुवाँ चाहिँ फाल्नै पर्छ अरे, ब्ल्याक धुवाँ, किनभने यो टु स्ट्रोकवाला इन्जिन हो नि त। सो त्यही हो है, that's all for today. Hope you guys like the video. If you like the video, like and subscribe गरिदिनु होला। अनि यसमा अब धेरै भिडियोहरू आउँछ, लगभग लगभग एक दुईवटा अझै प्रब्लम आइरहेको छ क्या, लाइक अलिकति स्पिड कुदाउँदाखेरि त्यो चाबीको भित्रको तार चाहिँ हुन्छ नि छुटिन्छ जस्तो लाग्यो क्या, त्यही भएर चाहिँ स्टार्ट बेला बेलामा हुन्छ, नत्र अरू भनेको चाहिँ पर्फेक्टै छ। सो त्यस्तो केही पनि छैन। बाई, टेक केयर। अनि राम्रोसँग हुन्छ नि भिडियो हेरिदिनु भयो होला सायद है, कतिजनाले स्किप गरेर हेर्नु हुँदो रहेछ, त्यही भएर मैले अलिकति सर्ट एन्ड स्विट भिडियो बनाउने भनेर सोचिरहेको छु। सो त्यही हो, बाई, टेक केयर। नेक्स्ट भिडियोमा चाहिँ हाम्रो रेस पर्छ है, RX 100 र CD 100को देखिहाल्नुहुन्छ, आजै हो 10 बजे 26 मिनट भने चाहिँ 12 बजीदेखि हाम्रो भ्लग स्टार्ट हुन्छ। ट्युसडे 24 तारिक आजै हुन्छ भनौँ न। यो नेक्स्ट डे उठेर चाहिँ मैले यो इन्डिङ गरिरहेको छु। सो बाई, टेक केयर है त।